15 दिने परिक्रमा सुरु भइसकेका छन्। परिक्रमा पथमा यहाँ दर्शनार्थीहरू यिनीहरूलाई हेर्न सकिन्छ। उहाँहरू चाहिँ ठुलो सङ्ख्यामा समूह बनाएर गइरहेका छन्। आज चाहिँ कलानेश्वरका लागि जनकपुरको हनुमान नगरबाट प्रस्थान गरिसकेका छन्। यो परिक्रमा गर्दा चाहिँ कस्तो के हुन्छ?
बाल बच्चा के सबके रक्षा होइ है, सब चीज ठीक।
प्रभु के दर्शन बढ़िया होइ छै।
कति होइ छै?
ए परिक्रमा करे से प्रभु के दर्शन होइ छै, भगवान के दर्शन होइ छै। जितना जे मनुष्य तन है सब भगवान है, पर जे सतयुग में भेल बा से अभी होइत बा।
एते भारी लगा के केना जाइ छी परिक्रमा? हाँ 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 कहियो कहियो।
परिक्रमा हम करै छी धर्म।
हाँ
धर्ममे बाप मतारी बेटा सम्पत्ति छीन लै छै, धनो छीन लै छै, बाप मतारीके गाँठ पे मारै छै लात। ई धर्म न बेकर छीनतै, न कोइ समाज छीनतै, वही भगवान पूजतै।
परिक्रमामा सहभागी हुनेहरू प्यादल घुम्ने गर्छ, तर सामानहरू चाहिँ यही टायर गाडा ट्र्याक्टरहरूमा राख्ने गरिन्छ। त्यो सब क्या दिनके लेल घुमेछ?
15 दिन। 15-16 दिन।
सामान सब जे छै एहिमे आ लोक सब प्यादल घुमल।
हाँ।
अच्छा, ताहिके लेल तो सब पैसो लै छै कि केना छै?
पैसा ऐसा नहीं।
यहाँ चाहिँ कस्तो छ, कसैले चाहिँ खाना खुवाइरहेको छ निःशुल्क, कसैले के गरिरहेछ निःशुल्क भने सामानहरू चाहिँ लिएर चाहिँ यो यिनीहरू चाहिँ लगिरहेछन्। धेरै व्यक्तिहरूको चाहिँ सामानहरू चाहिँ टायरमा राखिरहेछन्, ट्र्याक्टरमा राखि, तर चाहिँ निःशुल्क रूपमा राख्ने परम्परा चाहिँ एक अर्कालाई सहयोग गर्ने जुन रूपमा परम्परा बनिरहेको छ, त्यो चाहिँ परम्परा यो परिक्रमामा देख्न सकिन्छ।
यो मध्यमा परिक्रमामा साधु सन्त श्रद्धालु भक्तजनहरूको उपस्थिति हुन्छ र उहाँ अर्को भनेको अन्तर्गृह परिक्रमा हो। त्यो लास्ट दिन फागु पूर्णिमाको दिनमा आएर चाहिँ जनकपुरको रिङ रोड छ, जुन चक्रपथ छ, जसलाई हामीले परिक्रमा पथ भन्छौँ, त्यसमा परिक्रमा गर्ने गरेको भने तीन किसिमको र यसमा लाखौँ श्रद्धालुहरूको सहभागिता हुन्छ।
कलानेश्वर, जलेश्वरनाथ, क्षीरेश्वरनाथ र फेरि सतोखर, त्यो चारटै महादेवको स्थापना चाहिँ जनकजीले गर्नुभएको इतिहास रहेको छ र त्यहीलाई चाहिँ प्रत्येक वर्ष चाहिँ यही बेला फागुन महिनामा चाहिँ परिक्रमा हुने गरेको छ। एभी न्युज टेलिभिजनका लागि सुजित कुमार झा।